जन्डिसको उपचार गरी शरीरको विकार फालिदिने भन्दै धादिङको नीलकण्ठ नगरपालिका 3 का एक लामा झाँक्रीले बिरामीको पेटमा पुवाल पारिदिएका छन्। विगत 2 महिना अघिदेखि जन्डिस रोगले थलिएका नीलकण्ठ नगरपालिका 9 झगरेका राजु मगरको शरीरबाट विकार निकाल्दिने भन्दै झाँक्री गजबहादुर लामाले पेटमा पुवाल पारिदिएका हुन्। झाँक्रीको उपचारले चाँडै जन्डिस रोग निको हुने विश्वासमा पर्दा राजु यतिबेला जीवन मरणको दोसाँझमा पुगेका छन्। बोल्न समेत नसक्ने अवस्थामा पुगेका राजुलाई यतिबेला जिल्ला अस्पताल धादिङमा उपचारका लागि ल्याइएको छ। अस्पतालमा उपचार गराएर घरमै औषधि खुवाइरहेकै थियौँ, निको भएकै थिएन, राजुकी श्रीमती विमलाले भनिन्। त्यसपछि झाँक्रीलाई देखाउँदा शरीरमा विकार रहेको र आफूले विकार निकालेर फालिदिने बताएपछि झाँक्रीको विश्वास गर्दा यस्तो घटना हुन पुग्यो। झाँक्रीले शरीरमा भएको विकार निकालिदिन्छु भन्दै बन्द कोठामा थुनेर ब्लेडले पेटमा चिरिदिएका थिए। सुरुमा झाँक्रीको सुई लगाए जस्तै गरी केही सामानले घोचेको र पछि ब्लेडले पेट चिरेर त्यही घाउमा मुखले टोकिदिएको कुरा श्रीमानले आफूलाई बताएको विमलाले बताइन्। झाँक्रीले पेटमा पुवाल खोपिदिएर अवस्था झनै बिग्रिएपछि उनलाई उपचारका लागि काठमाडौँ लगिएको थियो। तर काठमाडौँ नयाँ बजार स्थित पिपुल मेडिकल कलेजले अरूले बनाइदिएको घाउ आफूले नहेर्ने भन्दै पेटमा जमेको पानी निकालिदिएर फिर्ता गरिदिएका थिए। ल हेर्नुहोस्, यस्तो छ उक्त पेटमा पुवाल पारिदिने झाँक्रीको भिजिटिङ कार्ड। लामा तान्त्रिक विधिद्वारा उपचार गराउँदै आइरहेका एक विवादित व्यक्ति पनि हुन्। उनको यसअघि पनि केही घटना विवादमा आएका थिए। 3 वर्ष अघि पनि धादिङ मूलपानीकै एक महिलाको पेटमा रहेको 5 महिनाको बच्चा उपचार गर्ने बहानामा हातैले निकालेर फालिदिएका थिए। त्यसपछि ती महिलाले प्रहरीकोमा उजुरी गर्ने भने पनि लामा झाँक्रीले डर धम्की देखाएर तर्साएको अधिकारकर्मी राधिका सापकोटाले बताइन्। उनले भनिन्, हामीले घटनाबारे थाहा पाएका थियौँ, प्रहरीकोमा उजुरी गर्न पीडितलाई आग्रह गर्यौँ। झाँक्रीले पीडितलाई मन्त्र लगाएरै मारिदिन्छु भन्ने धम्की दिएकाले घटना यसै ढाकछोप पारिएछ। अब यति बेला फेरि जन्डिस निको पारिदिन्छु भन्दै पेटमा पुवाल पारेर जीवन मरणको दोसाँझमा पारिदिएका छन् उक्त झाँक्री गजबहादुर लामाले। तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला, नमस्कार। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।